जति चिच्चाएर थिए। बाघ पछाडि पछाडि बाघ छ भनेको छ। ल बाघ है बाघ, ल ल भाग्नु पर्यो, बाघ आइसक्यो, ऊ आइसक्यो आइसक्यो आइसक्यो, ल ल ल।
हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको हाम्रो नयाँ भ्लगमा। हामी मदौलिया पार्क यानि कि लभ पार्कमा आइसकेका छौँ। ठुलो हात्ती छ यहाँ बाहिर, भित्र चाहिँ अब गेटबाट छिरौँ हामी। टक्क भित्र छिर्दा बित्तिकै हामीले मन्दिर देख्न सक्छौँ ठुलो। लेफ्ट साइडमा हाम्रो बगैँचा, राइट साइडमा पानीको ट्याङ्की छ एउटा होइन। त्यस पछाडि अगाडि बढ्दै गइसकेपछि विभिन्न प्रकारको फुलहरू लगाइएको बगैँचाहरू छ, एकदम रमणीय ठाउँ छ होइन। अनि यहाँबाट राइट टर्न हान्दा बित्तिकै हामी चाहिँ मेन पार्कको इन्ट्रीतिर जान्छौँ। यतातिर अगाडि गइसकेपछि फेरि हाम्रो चाहिँ पिकनिक खाने ठाउँहरू, यतातिर बगैँचाहरू रहेको छ होइन। अगाडि मान्छेहरूले पिकनिक खाइरहेको छ, गीतहरू कति राम्रो बजिरहेको छ यहाँ।
पिकनिकको रमाइलो नाचगान,
यस्तो भयो कहाँ कुकुर हिँडिरहेको बिचमा, भिडियोमा कुकुर आइदिरहेको थियो। ए, यहाँ त राखेको रहेछ नि त।
पिकनिकको रमाइलो चलिरहेछ है यतातिर चाहिँ। ल ल आन्टी लभर मलाई पनि नाचौँ नाचौँ भयो।
अघि उता फोटो हान्नुपर्छ मिला टक्क।
यहाँ फेरि हामी चाहिँ वाटरफलमा पनि छौँ, कृष्णजीको मूर्तिमा रमाइलो भइरहेको छ, घुमिरहेको छौँ इन्जोयमेन्ट। I love Nepal भनेर बनाएको रहेछ यहाँ। फेरि हाम्रो नक्सामा चढ्न सख्त मनाइ छ है त, नक्सामा चढ्नु भएन। नक्साको डेकोरेसन चाहिँ एकदमै राम्रो रहेछ। ल नक्सा पनि बनाएको रहेछ पृथ्वीनारायण शाह है। माथि चाहिँ हाम्रो राष्ट्रिय गान छ सयौथुङ्गा। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको हाम्रो नेपाल, पहाड हिमाल तराईलाई समेटिएर बनाइएको यो आकर्षक दृश्यमा एकदमै रमाइलो भइरहेको छ। गौतम बुद्धको मूर्ति पनि राखिएको रहेछ यहाँ, एकदमै रमणीय। कृपया जुत्ता चप्पल खोलेर आफ्नो सभ्यता देखाउनु होला। माथि जानको लागि चाहिँ जुत्ता चप्पल खोल्नु आवश्यक रहेछ। हामी चाहिँ माथि चढ्दैनौँ, हामी तलबाट नै हामीले दर्शन गर्छौँ। रमणीय पिकनिक खानको लागि पिकनिक स्पोर्ट्सहरू पनि बनाइएको रहेछ। ऊ पर परतिर ट्याङ्कीमा पानी छ, विभिन्न ठाउँमा धाराहरू जोडिएको रहेछ सिँचाइको लागि। केटाकेटी खेल्नको लागि पिङहरू, रमाइलो रहेछ। आउनु होला तपाईँहरू पनि, पक्कै पनि रमाइलो छ यो ठाउँमा।
हरिण पनि रहेछ त्यहाँ, हरिण छ, आइज हेर्ने भए।
हेरिसक त्यहाँनिर।
यहाँ एउटा हरिण पनि रहेछ।
खायो तर राम्रो सही रहेछ यार। एउटा मात्रै राखेको रहेछ है। हेलो, तँलाई छुन्छु कि पक्न एकछिन अहिले।
सिङ काटेको रहेछ यसको होइन। हरिण यहीँनिर छ, नजिकै छ, घाँस खाइरहेछ। बाघ त्यहाँनिर छ। बाघको डरले बिचरा हरिणले घाँस पनि खान पाएको छैन राम्रोसँग। धन्न बाघ उता फर्केछ, अलि लुकेर बस्नु पर्यो हरिणज्यू है त। यसको एक्चुअल नाम हरिणै होला सायद। लुकेर बस्नुहोस् है, बाघ आउँदैछ। बाघ त्यत्नै छ, ती गरेर बसेको छ। ए बाघलाई उहाँ खरायोले देख्यो, खरायोले देखिसक्यो बाघलाई। अर्कोलाई बाघ बाघ आयो भनेको छ, ती चिच्चाएर ती बाघ पछाडि पछाडि बाघ छ भनेको छ। ल बाघ है बाघ, ल ल भाग्नु पर्यो, बाघ आइसक्यो, ऊ ऊ आइसक्यो आइसक्यो आइसक्यो, ल ल ल